ज्यान गुमाए।
तामाङको ठुलो चाड ल्होछार, भाषा र संस्कृति अपार, लगाउँ पोसाक सजाएर। दुःखमा पीडा लाउँदै पार, तन्काई टुङ्नाको तार, नाचौँ न डम्फु बजाएर। आयो है हाम्रो ल्होछार, नाचौँ न डम्फु बजाएर, नाचौँ न डम्फु बजाएर। लासो। ओ होइ कान्छी, हानाङ होइ भ्याप्तसम ngaन्न तिम्रो हाउ है जामे मुबा हानाङ निजी निजी।
आयो तामाङ रानी, हुस्की बियर खाने, यसपालिको ल्होछारमा त डिस्कोतिर जाने। अँ अँ या या। मैचाङ भन्दै जिस्काउँछ उ त्यो काले साले, बुढी माउ बजारबाट के ल्याइदेऊ त वृद्ध भत्ताले। खोइ खोइ देखाउ त खोइ, अँ अँ या या।
आइया आइया, होइन बिरामी भएस् कि के भो? के भनेको? आफ्नो भाषामा भन त।
यस्तो पाखे भाषा कसले बोल्छ हो? इङ्ग्लिस र हिन्दी बोल्ने जमाना कहाँबाट कहाँ पुगिसक्यो। बुढी माउलाई के थाहा तामाङ भाषा होइन, तिम्री छोरी अङ्ग्रेजी भाषा बोल्न जान्ने भएछ भनेर गर्व गर के बुढी, गर्व गर। खोइ वृद्ध भत्ताले के ल्याइदेऊ त मलाई, देऊ त।
ल्याइदिएको छु छोरी, ला लगाएर हेर त, गाउँमा ल्होछार कार्यक्रम हुँदैछ अरे, यो लुगा लगाएर मेन्दोबाया गीतमा छम छम नाच है त।
ओ नो, के हो यस्तो? झन् मैले भनेको होइन, यो ल्याङ्गा बिचमा चाहिँ यहाँसम्म चिरेर तिघ्रा देखिनुपर्छ भनेको होइन। सबजना मलाई इरिटेट गर्ने क्या लास्टै।
आहा, कति राम्रो देखियो जामेलाई। छोरी यो ढाकर पनि बोक त, कस्तो देखिन्छ। ल ल, ढाकर नबोके नि यो डम्फु बोकेर नाच त छोरी, म गीत गाउँछु। डम्फुको घेरो कोइरालो काठ, घेरोको किल्लो निङ्गालो, बुढी भए अब म नाच्ने त छोरीको आयो पालो, नाच्ने त छोरीको आयो पालो। लासो।
यस्तो जाबो थोत्रो ढ्याङ्ग्रो कसले बजाउँछ? किन रुन थाले किन्नी? कसैको नभएको थोत्रो डम्फु र ढाक्रो फालिदिए भनेर होला। रोको, लौ लौ राख, अगेनामा हालेर डढाइदिन्छु अनि।
के भनिस् रे?
ए, म भन्दा प्यारो यो थोत्रो डम्फु र ढाकर लागेछ होइन, हिँडिदिन्छु घरबाट निस्केर।
जा गइहाल त, तेरो बाउ संस्कृति बचाउन निस्के, त संस्कृति संस्कारलाई झन्झट मानेर निस्किन खोज्छस् भने जा, म यही डम्फु र ढाकर हेरेर मन बुझाउँछु।
होइन, यो जाबो गनाउने थोत्रो डम्फु र ढाकरमा के छ र त्यस्तो र मरिहत्ते गर्छौ?
यो डम्फु छ नि, हाम्रो पुर्खाको नासो हो। अनि अर्को कुरा सुन, यही डम्फु बजाएर रातभरि फापरे सेलो गीत गाएर माया पिरती बसेको थियो। तिम्रो बाउले यही डम्फुलाई साँची राखेर कसम खाएर मसँग बिहे गरेका थिए।
डोल्मा, म त ढाक्रे हुँ, तिमीलाई दिन मसँग केही छैन। जसरी यो डम्फुमा 32 बाँसको किलेलो घेरेको छ, हो उसरी नै तिमीलाई इज्जत सम्मान दिएर सुरक्षामा गर्नेछु। म ठग्न जान्दिनँ, भारी बोकेर भए पनि तिमीलाई पाल्छु।
हो छोरी, तिमी ढाक्रेकै छोरी हौ। आज अपमान गरी ढाकरमा लात्ती हान्यौ नि, मेरो कोखमा हाने झैँ भएको छ। यो ढाकरमा तिम्रो बुवाको धेरै इमान्दारिताको पसिनाले भिजेको छ। अहिलेको गाउँको एम्बुलेन्स गाडी घोडा भनेको त्यो बेला यही तिम्रो बाउको ढाकर थियो। ढाकरको हरेक सोया र नाम्लोमा इमान्दारिताको बास्ना आएको छ। तिमी जन्मिन गाह्रो हुँदा यही ढाकरमा बोकेर सहर पुर्याएका थिए तिम्रा बाउले। सहरको अस्पतालमा तिमी जन्मिएपछि तिम्रो बाउ सहर हेर्दै यही सहरमा पढाएर हाम्री छोरीलाई संस्कारी बनाउनु पर्छ भनेर हामीले सङ्कल्प गरेका थियौँ। अहिले तिमी सहरमा गएर पढ्यौ, संस्कार भुल्यौ छोरी। आज यो डम्फुमा झलझली तिम्रो बाउलाई देख्छु। तिम्रो बाउलाई डम्फु भएपछि सारा थकान भुल्थे। तिमी त 10 महिनाको सानै थियौ। आफ्नो पहिचानको निम्ति 10 वर्षे जनयुद्धमा तिम्रो बुवा जानुभयो। जाने बेला छोरीले कख सिकोस् नसिकोस् तर डम्फु चाहिँ बजाउन सिकोस् है भनेर गएका थिए। देशमा गणतन्त्र त आयो, तर तिम्रो बुवा आजसम्म कहिल्यै घर आएनन्। हरेक तामाङको घरको ढोकामा डम्फु र टुङ्ना झुन्ड्याएर राखौँ। पाहुना लाग्न आउनेहरूले नि तामाङको घर भनेर चिनुन् अनि तामाङको डम्फु छोएर बजाएर महसुस गरून् भनेर भन्दै हिँड्नुहुन्थ्यो। परिचय पोसाकमा झल्किनुपर्छ भनेर लोछारमा मात्र होइन, 12 महिना आफ्नो पोसाक लगाउनुहुन्थ्यो। ए लुङ्गी फरियामा हुर्केकी छोरी आज लुङ्गी लगाउन झन्झट मान्छे। आफूलाई औषधि समेत नकिनी आएको वृद्ध भत्ताले छोरीलाई तामाङको पोसाक ल्याइदिए। तर हे दोर्जे, मैले हाम्रो छोरीलाई हजुरले सोचेको जस्तो संस्कारी बनाउन सकिनँ, माफ पाऊ।
आमा, मलाई माफ गरिदिनुहोस्। मैले आधुनिकतामा रमाउने होडले मौलिकता बिर्सिएछु। आमाको भाषा, मातृभाषालाई हेला गरेछु।
आज परिवर्तन अनि नेतृत्वमा तामाङहरू देख्दा खुसी लागेको छ।